डोको बुन्दा इज्जत गयो भन्दा यो त चाहिने कुरो हो नि त।
डोको बुन्दा इज्जत गयो भन्नेलाई चाहिँ नि त्यो दुःखी तपाईँलाई कसरी बच्छ त्यसरी बचाउनु पर्छ त्यस्तो भन्नेलाई चाहिँ होइन नि।
यो त अब
डोको भन्दा हाम्रो परम्परा हो नि हौ, परम्परा हो, चाहिने कुरा हो।
यो परम्परा हो, यो चाहिने कुरो हो हामीलाई।
अन्त लजाउनु डोको बोक्नु लजाउनु।
ठेली चाहियो यस्तो लजाउनु। बस्तीको जग्गामा जन्मेपछि बसेपछि डोको, नाम्लो, हँसिया, खुकुरी, बन्चरो होइन, हलो, जुवा, काँटा, कोदालो, बस्तीको ओखली, ढिकी, झ्याँतो हाम्रो एउटा परम्परादेखि चलाएको सृष्टि हो त्यो चाहिँ।
हजुर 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 हजुर। आम्मा अन्त दामी हो, दामी। लु साँच्ची सबै डोको कति प्रकारको हुन्छ लु बडा भनिदिइहाल्नु यहाँ हाम्रो।
डोको पाँच तरिकाको हुन्छ,
5 तरिकाको हुन्छ। यसो यसो यहाँ अडियन्सले डोको 5 तरिकाको हुन्छ, त्यो मलाई पनि थाहा छ खासमा कि, तर बडाको मुखबाट सुन्न चाहन्छु होइन। डोको कति प्रकारको हुन्छ लु बडा,
पाँच तरिकाको हुन्छ डोको।
कुन कुन लु भनिदिइहाल्नुहोस्।
डोको अब तपाईँको एउटा खस्रो हुन्छ यो होइन, एउटा मिन हुन्छ, एउटा अब थुन्से सिस्टमको हुन्छ, एउटा अब टोक्री सिस्टमको हुन्छ, त्यो चियापत्ती टिप्ने टोक्री जस्तो, एउटा अब तपाईँको झग जस्तो हुन्छ, डेली जस्तो।
यो खस्री हो। थुन्चे सिस्टमको टोक्रे चियापत्ती टिप्ने। अन्त लु सक्छ त अब?
अन्त पाँच तरिकाको हुन्छ त्यो डोको।
कहाँ सक्छ हेच।
अब चोयाको कति कुरोहरू बनिन्छ भने चोयाको यो के अरे बाँसको चाहिँ हर संसारमा जति जाति मान्छे छ त्यति जातिको कुराहरू बनिन्छ यो बाँसको चाहिँ।
हजुर हजुर। है बाँसको चाहिँ भन्नु चाहेको चाहिँ जति जाति छ त्यति नै बाँसको
त्यति नै जातिको, जति जाति मान्छे छ संसारमा त्यति जातिको नै सामान बनिन्छ।
सामान बनिन्छ है। मान्छे जति बाँस भनेपछि बाँस चाहिँ जेमा जे बाँसको जे पनि हुन्छ भन्नु, जेको पनि जे पनि हुन्छ क्या बाँसले चाहिँ है भन्ने कुरा नि।
जे कुरामा पनि बाँसै आउँछ। जन्मेदेखि मरुन्जेल परम्परासम्म चाहिँ यो बाँसै हो।
मेरो मुख लडबड्यो। मान्छे चलाउनु पनि सजिलो, घोचा बनाउनु पनि सजिलो, घर
सजिलो जे कुरो पनि जन्मेको दिनदेखि लिएर अन्तिमसम्म चाहिँ बाँसै चाहिन्छ मान्छेलाई।
बाँस
घर बनाऊ बाँसै छ, बोगा बाँसै छ, पोखरो चाहियो, बाँसै हो, बाँसकै चाहिन्छ।
जन्मिँदाखेरि कोक्रो चाहियो, बाँसकै हो। मान्छे मर्दा बाँसकै लान्छ, घोचा बाँसकै हो।
डोको
अन्त हामी लजाउनु डोको बनाएको भिडियो गरेर तत्तिरिका है, तत्तिरिका कति चाहिँ हुन्छ नि त मेरो भिडियो गरेर बदनाम भयो भन्नु चाहिँ अब कति ब्लगरहरू चाहिँ भन्छ कि त्यो चाहिँ होइन।
अब बदनाम होइन नि। अब मेरो यो यस्तो डोको बुन्ने भिडियो त कलकत्तातिर पनि पुग्यो अस्ति, बङ्गालीहरूले गरेर
अन्त गर्वको कुरा हो नि, अहिले डोको बनाउने मान्छे हराइसक्यो, हराइसक्यो
छैन, घर छाउने मान्छे छैन।
होइन हौ। केले बिग्रेको भन्नुहोस् त? त्यो यहाँ आउँछ नि प्लास्टिकको सामानहरू
यहाँ आउँछ प्लास्टिकको जमानाले गर्दाखेरि चाहिँ यो सब खतम भएको।
खतम भयो, प्लास्टिकको नाङ्लो, प्लास्टिकको कुनै के,
र मान्छे पनि अहिले जमाना सबै मान्छे पनि प्लास्टिकको भइसक्यो, हो, प्लास्टिकको भइसक्यो।
मान्छे प्लास्टिकको हो।
अलिकति सोघ्यो भने हाराखोरुक जाने,
अलि आगोले पोल्दा
आगोले पोल्दै एकदम ओभरताली हुने हो।
अन्त। हजुर हजुर।
अन्त उहिले त हामी कस्तो थियो, हात खुट्टा भाँच्यो भने पनि घरमै जाति हुन्थ्यो।
कस्तो थियो? पाखामा बेत लगायो।
पाखन बेत लगायो, पहाडी दबाई लगायो, त्यसले जाति बनाउँथ्यो, नपाक्थ्यो पनि होइन।
हजुर।
टुटिसके, चोया काटिसकेँ मैले त।
अहिले त अलिकति सोहेका त हँसियाले हात काट्यो भने हस्पिटल गएर टिटीको इन्जेक्सन हान्नुपर्छ भन्छ।
अन्त
खोइ उहिले त हाम्रो हात खुट्टा भाँच्यो, घरमै जाति भयो त, हात खुट्टा काट्यो घरमै जाति भयो, टाउको काट्यो घरमै जाति भयो त।
हजुर हजुर हजुर।
अहिले के न यो सब प्लास्टिकको जमानाले गर्दाखेरि एकदम।
प्लास्टिक घोप्टे जमाना हो, फोनले गर्दा त झन् घोप्टे जमाना आएको छ। ए कसै बोलाएको सुन्दैन त?
अहिले धाङ होइन, धाङमा छैन, धाङ भए त याङ हुन्थ्यो होइन।
ल है बाजुले पारा
र अहिले त सबै तपाईँको यो प्लास्टिकको जमानाले गर्दाखेरि मान्छे पनि प्लास्टिक जस्तो भयो।
भइसक्यो। हजुर हजुर
खानेकुरो मिठो छ नि, तर किन स्वाद छैन, स्वाद छैन अहिले।
हजुर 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 हजुर।
कारण किन यही प्लास्टिकले गर्दाखेरि। बजार हजार सिँगारेको छ प्लास्टिककै मात्रै दोकान अहिले, हो कि होइन?
ठिकै हो, ठिकै। अन्त ए हो नि हौ, यहाँ हाम्रो साथ दिने चाहिँ हाम्रो यहाँ जोजो पनि हुनुहुन्छ, मेरो प्यारो जोजो है।
मैले त काटिसकेको चोया।
काटिसक्यो टङ्क क्या, काटिसकेको अरे।
हाम्रो स्टोर यता छ,
कुन चाहिँ स्टुडियो? हेत्तेरी भयङ्कर रहेछ त।
डोको डोको घर पछाडि पनि देखाइदियो।
अलिअलि बुनिरहेको यता छ।
लु हेर्नुहोस् त, लु घर पछाडि डोको। आहा लु लु। अन्त हाम्रो बडाले हजुर रेट कसरी हो?
रेटहरू पनि सोधौँ। रेट 200, 250, 300, 200देखि सुरु छ।
रेट तपाईँको 200 रुपियाँ गोटा यो सानो डोको।
200 300 छ है। कहाँ कहाँ पुग्छ बडा यो?
यो कालिम्पोङ पुग्छ, उँधो कलकत्तासम्म पुग्छ हौ, कलकत्तासम्म।
कलकत्तासम्म पुग्छ है। तर होइन जेसुकै भए पनि तपाईँले चाहिँ यो काम गरेर चाहिँ राम्रो, किनभने अहिले डोको बुन्ने मान्छे हराइसक्यो।
हजुर हजुर, ठिक कुरो हो, ठिक कुरो हो।
के कसो भन्नुहोस् त, के कसो भन्नुहोस् है, डोको बुन्ने मान्छेहरू चाहिन्छ नि हौ।
डोको बुन्ने मान्छे, घर छाउने मान्छे छैन अहिले, हो कि ल भन्नुहोस् त।
हजुर हो नि हौ।
अब अस्ति मैले सुनेको यो सिक्किममा घर छाउने मान्छे कहाँबाट खोजेर ल्याएर, नेपालबाट, दिनको 1000 रुपियाँ खावा दावा दिएर हो।
हजुर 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 हजुर।
अन्त त्यस्तोहरू भइसकेको छ अहिलेको जमाना। के भयो अहिलेको नानीहरू?
के भयो भयो है। यो अहिलेको जमाना घोप्टे जमाना हो कि, साथी पनि चाहिँदैन, घोप्टिनु पायो भने भयो फोन कोट्याएर हो।
घोप्टे जमाना भयो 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 भयो।
होइन, राम्रो छ, फोनहरू पनि चलाउनु पर्छ।
चलाउनु पर्छ
यो चाहिँ कामराको लागि ल, यो
हजुर,
हाम्रोको लागि।
कामराको लागि।
कामरा, कामरा भन्ने चाहिँ तपाईँको यो कडा होइन, क्रसिङ हान्ने बिट भनौँ न, बिट पक्का बनाउने, यो चाहिँ कामरा भन्छ यसलाई चाहिँ है।
कामरा भने यसो क्रसिङ हान्ने, बिट हान्ने, पक्का बनाउने।
यो चोया हो।
यो हाम्रो काम यस्तै हो।
सला जो चाहिँ केही छ भन्नु पर्ने, चोया देखेर के कसो भन्नुहुन्छ?
छैन, हामी चोया काट्ने, आसिङले डोको बेच्छ 200मा, मलाई एउटा डोको 50 रुपियाँ कमिसन पाउँछ।
त्यति हो है।
दिनभरिमा 400-500 चाहिँ धन्दा हुन्छ।
ए
साह्रै त भन्दिनँ म।
ल, धेरै खुसी लाग्यो बडा। हजुरको नाम अलिक भनिदिनुहोस् न मलाई।
मेरो नाम यहाँ भन्नुहुन्छ तपाईँको खास स्कुलको नाम भन्नु हो भने धनकुमार हो तामाङ।
स्कुलको। हजुर, गाउँले नाम?
यहाँ हो भने चाहिँ अब च्याङ्बा भन्छ, च्याङ्बा भन्छ,
गाउँले नाम चाहिँ च्याङ्बा। हेर्नु कति राम्रो नाम च्याङ्बा। अहिलेको त आमामा के भन्नु अब, भन्यो भने पनि मलाई रिसाउँछ होला। अहिलेको त थरी थरीको नाम छ
भन्छ।
इङ्ग्लिस
है।
मेरो
इङ्ग्लिस नेम बेसी भयो नि त।
छोराको नाम किरण,
हो नि हौ। हजुर।
छोरीको नाम शर्मिला, सुषमा हो।
दामी दामी दामी।
बुहारीको नाम निशा।
हजुर, दामी दामी। तपाईँ के जात पर्यो त?
म घिसिङ हो,
अरे म पनि त घिसिङै हो, मेरो त बडा पर्ने रहेछ त अन्त।
घिसिङ हो। अनि यो सब छोरी घिसिङ, उता के अरे मावली गाउँ हो।
म चाहिँ सुबु घिसिङ, सुभाष घिसिङको चाहिँ नाति भनेर भन्छ कि मलाई। तपाईँ एउटा घिसिङ मान्छे। हजुर हजुर, ठिकै हो।
अब के गर्नु?
खुसी लाग्यो तपाईँलाई देखेर। मेरो त बडा रहेछ आफ्नो है।
आफ्नै पऱ्यो नि सुबु घिसिङ यता
हजुर, जे होस्, तपाईँ एउटा तामाङ घिसिङ खालि नभएर म चाहिँ एउटा नेपाली गोर्खे भएकोमा चाहिँ गर्व गर्छु क्या, होइन?
अच्छा, ए अच्छा अच्छा, ठिक कुरा हो।
बुझ्नुभयो, जात त के पनि होइन है, हामी
जात के पनि होइन,
उहाँले राम्रो गर्छ, जो पनि गर्छ संस्कृतिको हिसाबमा।
संस्कृति
सांस्कृतिक हिसाबमा गर्नुपर्छ है।
अहिलेको नानीहरूले के कुरो चिन्दैन, उहाँले पहिलाको ब्लगमा पनि होइन
यो तामाङको भनेर होइन, यो आफ्नो भनेर होइन, हामी एउटा समूह, एउटा सिङ्गो हो कि कसो जोजो।
होइन, सिङ्गो, ठिक कुरो,
म आज तपाईँलाई घिसिङ भएर गर्व गर्दिनँ, तपाईँ एउटा नेपाली गोर्खे भनेर चाहिँ गर्व गर्छु यो चिजमा चाहिँ म।
ठिक कुरो, ठिक कुरो।
तपाईँले जुन चाहिँ सिक्कल खेलाउनु हुँदैछ जोजो, पर तपाईँ आज त्यो तामाङ सामाङ होइन,
होइन,
होइन, गोर्खे
एउटा गोर्खे भनेर चिन्नु जरुरी छ क्या, त्यसमा गर्व गर्छु म।
हाम्रो यो त जातले पाएको,
जातले पाएको,
जातले पाएको, जातिले पाएको,
जातिले पाएको, जातिले
जातिले पाएको।
जातले त हो कि जातिले पाएको है।
पाएको।
ल ल, धन्यवाद, धेरै खुसी लाग्यो है त। ल, यसरी भेट्दै गरौँ आउने दिनहरूमा पनि।
ल हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई पनि।
हजुरको सुस्वास्थ्य एकदम राम्रो रहोस् आउने दिनहरू है, स्वास्थ्य रहोस्।
यसो कुनै यो युट्युब च्यानल कुनैबाट हेर्नु पाओस्, आफूले गरेको छु।
कार्यहरू
होइन, भर्खर आइहाल्छ, आइहाल्छ, उसले आइहाल्छ।
आइहाल्छ यो युट्युबमा।
अन्यहरू गरेको चाहिँ देख्नुभयो होइन?
निसामा गएर हेर्दा भइहाल्यो, नत्र यहीँबाट हेर्दा पनि हुन्छ।
होइन, यस्तो हुन्छ कि तपाईँको पछि नाता नातिनीले पनि हेर्छ यो भिडियो होइन, र समस्त
हेर्छ, हो नि,
लाइफ टाइम आइबस्छ नि त।
आउने भावी सन्तानहरूले पनि हेर्छ क्या, डोको के हो, नाम्लो होइन, कचुवा, सिक्कल, फरुवा, के कसो भन्नु त।
हो नि।
खोरदेखि लिएर
खोक्रोदेखि लिएर डालो, नाङ्लो, माङ्रो, थुन्सेदेखि लिएर टोक्री, हजुर,
अन्त यो घुमाउनेलाई के भन्छ भनिदिइहाल्नुहोस्, मकै पिस्नेलाई।
झ्यातो
झाँतो झाँतो
यस, झाँतो, झाँतो के हो। ल, खुसी लाग्यो आजलाई यति नै है त। जो नमस्ते, के छ दर्शकलाई भन्नु? बिदाबारी, बिदाबारी।
ठकुला ल, हामीलाई यसो डोको सोको बुझ्ने लाइक सेयर कमेन्ट्स गर्नु होला। अझ के भन्नु होला, के भने अहिले नेपाली संस्कृति भने यति नै हामीले बचाइरहेको छौँ।
नबोल्नु होला।
तपाईँहरूले पनि यसो बचाइदिनु होला, लाइक गरिदिनु होला।
यस, दामी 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 दामी।
Thank you.
लु, बचाएर राख्नुपर्छ है आफ्नोलाई। ल, डोको बोक्नुपर्छ, बोकेन भने पनि घरको सोको लागि भए पनि राख्नु है सबैले है। झ्याँतो घरको अगाडि राख्नु है सबैले, खुकुरी राख्नु है अगाडिले, चलाएन भने पनि।
राख्नै पऱ्यो।
खुकुरी पनि धेरै प्रकारको हुन्छ, सिरुपाते, बाँसपाते, भैरुङपाते होइन, लामपाते।
खुकुरी धेरै किसिमको छ, यी नै छ तिन किसिमको, देखाइदिइहाल नि।
लु तिन किसिमको, लु तिन किसिमको, लु लु खुकुरी तिन किसिमको।
खुकुरी लु यहाँ पनि छ। यी खुकुरी तिन किसिमको हुन्छ।
यो कुन खुकुरी हो?
सिम्पल सिम्पल।
खुकुरी सिम्पल, अर्को काट्ने बम्फर खुकुरी, यो पानपाते।
बम्फोक। यो कुन चाहिँ खुकुरी हो? पानपाते। अन्त पानपाते खुकुरी। अन्त सक्छ त अब, साँच्ची भनेको कि हामी चाहिँ प्राउड गर्नुपर्छ यो चिजमा है। तर के गर्नु, हाम्रै मान्छेहरू बुझ्दैन नि त, के कसो भन्नुहोस् त, पैसाको पछि, सिटको पछि लागेर चाहिँ सकिसक्यो।
बुझ्दैन हो, पक्का कुरा हो।
अब लु मलाई भन्छ, अरे जेजो तपाईँले चोया काटेर सुहाउँछ र भन्छ। मलाई सुहाउनु पऱ्यो र चोया काट्नु?
सुहाउनु पर्छ
किन हामी त उयो हो नि त, चोरेको नि ढाँटेको छैन, एउटा संस्कृति हामी बचाएको हो।
आफ्नो संस्कृति हो नि त हौ यो त।
बचाएको हो, पाप काम गरेको छैन,
के कसो भयो? कसैले चोरेको नि ढाँटेको छैन। चोया काट्दा हामी के सानो हुन्छ र?
अन्त के बदनाम हुन्छ, बदनाम हुन्छ र।
संस्कृति बचाएर आएको छु त हामी। यो बुझ्दैन चाहिँ भयङ्कर ठुलो कुरो है।
बुझ्नेलाई श्रीखण्ड चन्दन, नबुझ्नेलाई खुर्पा बेड।
खुर्पाको बिहा
अब यो बुझ्नेलाई अब यो होइन श्रीखण्डको चन्दन, नबुझ्नेलाई त अब यस्तो के बेडै बनाउनु पऱ्यो नि त अब यी खुकुरी सुकुरीको के हो के।
के हो के, के हो के
ल धन्यवाद बडा, ल ल जो thank you, ल ओके।
हुन्छ एकदमै।
फेरि आउनु तिमीलाई डोको पनि राखिदिन्छु नि ल, सानो घरको अगाडि झुन्डाउनु लागि।
एकदमै एकदमै मेरोमा त छ नि, घरमा डोको छ, मादल छ, एकदम तपाईँको बोडो चाहिँ म एउटा लिन्छु।
ए आज एउटा बुनिदिन्छु नि मेरोबाट। अब के गर्नु, अब टाइम पास, अब आसिङबाट सिक्दैछु अलिअलि।
ठिक छ, तपाईँले पनि सिक्नुपर्छ, सिकाउनु पऱ्यो है फेरि बडा, तपाईँले सिकाउनु पर्छ है फेरि, अन्त तपाईँसँग खालि सीमित रहन्छ यो चिज।
आसिङ पछि मै हुन्छ होला।
तपाईँले यसो गाउँघरमा तपाईँले पारा ल्याउनु भएको छ है।
मैले पनि पारा ल्याइसकेको छु। अर्को ब्लगमा म देखाउँछु नि बुन्दै गरेको ल।
ल तपाईँले बुन्दैहरू देखाउनुहोस् कि मलाई पनि एउटा गिफ्ट सानो घरमा है त।
सानो डोको बनाइदिन्छु ल।
ल
होइन, 14 फेब्रुअरी पनि तिमीले गिफ्ट गर्यौ न, रातो फुल लगाएर।
सोल्टिनी नानीको दिनमा। ल ल राखेँ है त।
ल, 14 फेब्रुअरीको लागि।
ल हुन्छ, हस् त, राखेँ भाइ।